नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
यामा,
है
यो चिया एकदम पातलो भयो क्या मलाई त। अलिकति दुध थप्देऊ न, अलिक बाक्लो चिया खानु पर्यो।
चिया बाक्लो खान पर्ने, जसको केही कामसाम छैन। यहाँ जब दुई माना दुध छ, एउटा ढल सिन्को उठाउनु छैन, तँलाई बाक्लो चिया के गरे यो?
ल सिन्को उठाएको जाब अब यति अब चिया खानलाई पनि दुनियाँ कुरा सुन्नुपर्छ त।
अहिले भेट्लास् नि फेरि। अनि मेरो कुरा सुन, आज त्यो गाईको भगारो सर्लक्क सफा पारेर सोर्ने।
आ म त सक्दिनँ है आमा। जब अलिकति दुध थप्देऊ चियामा भन्दा चाहिँ नदिने, अनि अहिले चाहिँ भकाएर सोर्नु पर्ने, म त सक्दिनँ।
ओइ मेरो कुरा राम्रोसँग सुन, त्यो गाईको भगारो राम्रोसँग सोर्नस् भने भरे आउँदाखेरि डोडा न भात दिन्छु, बुझिस्?
हेत्तेरिका, गाईको भकारो सोर्नु पर्ने रे मैले हातले यसरी। ओहो, हात गनाइहाल्छ नि दुङ दुङ ती भात कसरी खाने? यो भकारो सोर्ने के गर्ने भनेपछि मलाई फेरि जाँगरै चल्दैन। यति गरेन भने आमाले फेरि ढन्नेसो भाँच्छिन्। के चाहिँ गर्ने होला त अब? केही आइडिया लाउनुपर्छ।
आफ्नो त्यस्तो राम्रो भैँसी थियो, जतिखेर दुध दुन गयो त्यतिखेर टक्रक टक्रक दुध दिन्थ्यो। यो पाडो मरेको पिराले बेचिहाल्यो, यो किनेर ल्याइयो, अब दुध दिन गयो यस्तो। यो भैँसी राखेर चाहिँ उँभो लागेला जस्तो छैन।
ए के भयो, किन एक्लै पतपताइरह?
अब के हुनु नि, ऊ त्यही डाम्नाको कुरो गरे। लैनो भैँसी देखेर त्यत्रो पैसा हालेर किनेर ल्याइयो, अब दुध दुने बेलामा छैन, के गर्नु?
अब के गर्ने हो, ल्याउने बेलामा ल्याइहाल्यो। होइन है बुढा, के बेच्दिने यो भैँसी? अब हामीले हाले जति मोल त कसो नदेलान्।
त्यति मोल त आउँछ, अब नफसाउनु त भाङ्ग्रेले फसाइहाल्यो। त्यति मोल हाल्ने गाहकी त चाहियो नि, आयो भने बेच्दिउँ।
अब राम राम राम, एक तोलाको औँठी हाम्रो गाईगोठमा झर्नुभयो। हे तेरिका, ल ल ल, म खोजेर राखिदिउँला, पिर नगर्नु, पिर नगर्नु। ल हुन्छ हुन्छ हुन्छ, हस् हस्। ए तेरिका, कस्तो होला त।
सुनिस् होइन बल्छीले फोनमा के कुरा गर्यो?
सुने, अब सुनिस् होइन भनेर बसेर हुन्छ? खुर्को खोज्नु जाऊ न।
जाने मात्रै भनेर हुन्छ, ऊ चाहिँ उहाँ गइसक्यो। के यसो गर, बल्छीलाई तैँले बिच बाटामै अलमल गरे भुला, म तँभन्दा अगाडि गएर त्यसको गोठमा गएर चाहिँ औँठी ल्याउँछु है, बुझिस् होइन?
हुन्छ हुन्छ, बुझिहालेँ नि।
नेपालमा जे होस् राम्रो राम्रो गीत निस्किन थालेको छ। सरर मलेवा चरी फुरुरु उडेर बिउ खायो, अरूलाई के हुन्छ कुन्नी, मेरो चाहिँ मायाले जिउ खायो। मेरो पनि नेप्टीले खाने होला। नेप्टीसँग सरर मले।
हेलो हाई बल्छु, के छ बल्छु, टाढै?
होइन, बेला बेला यो मास्टरनीलाई के हुन्छ, मसक्क मस्केर बल्छु र सल्छु दिइरहेछ त। टाढा होइन, यतै गाउँतिर। अनि हजुर चाहिँ कता टाढै?
म त कहाँ जानु नि, तिमीलाई नै भेट्न आएको नि। रातभरि सपनामा देखेर। सुन न बल्छु, बरु एकछिन टाइम छ भनेदेखि चिया खाऊँ न, हुन्छ?
हजुर भइहाल्छ नि।
ल होइन, यो किस्नेले पनि यो औँठी खसेको कुरो थाहा भयो क्या हो? के दाइ नमस्कार है। यता बल्छीको मेला आउनु भएको छ है, उता फेरि बल्छी चाहिँ छोरीको मेला गइरहेछ। तपाईँको घर छोरीलाई जिस्काइरहेछ नि गएर, तपाईँलाई यता मेला बोलाएर ऊ चाहिँ उता लगेर कति बाटो के मलाई हेरेर बसिरहनुहुन्छ? गएर यो कोदाला पासाले प्याङ्ग दिनु न, दिने मात्रै होइन उतैतिरबाट सद्गत गरेर आयो नि हुन्छ।
चुप लाग मास्टर, मेरी छोरी घरमा भए पो त्यो माछाको कत्लाले भेट्छ। ऊ हिजै मामालाई गएकी छ।
ए हो र मामा घर होइन, कोसँग मस्किया देखाएँ त म त।
कोसँग हुनु नि मास्टर साहब, आफ्नै बुढीसँग होला नि। कस्तो आफ्नो बुढी र नेप्टी नि नचिन्नु भएको हजुरले। मास्टरनीको निको चाल छैन मास्टर साहब, यहाँ हेर्नु त मैले भिडियो खिचेर ल्याएको चाहिँ।
बल्छु, संसारमै चिया चेस गरेर खाने मान्छे त पहिलो व्यक्ति होला है हामी।
हजुर त्यही त भने। साउजी।
हजुर।
अनि साउनी चाहिँ कता हो?
साउनी मुस्ताङ घुम्न गएको छ।
मुस्ताङ?
हजुर।
हजुर पनि जानु पर्ने नि त अनि।
अब दुईजना गयो त व्यापार चौपट भइहाल्यो नि।
बेला बखत घुमेको भए राम्रो हुन्थ्यो होइन?
अनि मास्टर नि अनि छ नि हजुरको यो कस्तो
राम्रो छ। मैले तिम्रो टोपी कस्तो राम्रो छ नि,
टोपी मात्रै।
ऊ गालै छोइरहेछ, नाकै छोइरहेछ।
मान्छे पनि राम्रो छ, कस्तो क्युट।
के गाला त्यो डिलिट गर।
मास्टर, सबभन्दा पहिला त राम्रो हस्पिटलमा गएर आँखा चेक गरायो हुने भयो, मान्छे चिन्न छोड्नु भएछ।
बाबा आँखा चेक गर्ने हो कि के चेक गर्ने? यसका मैले अब के खाने हेरेर बसिरहेँ। सरी किन दाइ, सरी, मैले के गरिरहेको छु, म टेन्सनमा छु, कसलाई तर्काइरहेको छु केही थाहा छैन। लौन किन बरु म तपाईँको खुट्टा
ए नगर्न लड्छु म यहाँ।
मेरो बुढीलाई गएर सम्झाइदिनु न, लौन म त बर्बादै हुने भयो यसको यस्तो पाराले त। लौन प्लिज किन
ल ठिक छ, खुट्टै समाइसकेपछि म गएर सम्झाउँछु, तर यस्तो घाममा तिमी पनि नबस, प्रेसर बढ्छ। जाउ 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 जाउ, शीतलमा बस, शीतलमा बस।
हुन्छ हुन्छ प्रेसर बढ्छ।
ए के
के होइन चरोला
यहाँ नबस, उता जाऊ, यहाँ चाहिँ नबस। के
सम्झाइदिनु है किन दाइ।
मान्छे के काम गरिरहेछ, के काममा छ मतलब छैन। उसकी स्वास्नी कोसँग लठारी भनेर मिलाउन जानु पर्यो। एक तोलाको औँठी भेटियो भने त ठुलो काम पो बन्छ। अहिले तोलाको 80-82 हजार छ। आ त्यसकी स्वास्नी जोसँग पनि लठारोस्, झन् बल्छीसँग लठार्यो भने त मलाई नै ठिक हुन्छ। फर्किनुहोस्,
अच्छा होइन, बल्छीले त यहीँ खस्या छ भन्थ्यो, खोइ त भेटिँदैन त।
भेटिएन?
बल्छीले एउटा किलो गरेको छ भनेको थियो, किलै भेटिँदैन, कहाँ हो कहाँ हो खै।
चुप लाग, नाटक गर्छ। त्यो बल्छीले फोनमा कुरा गरे सुनेको थिएँ भनेर चाहिँ यहाँ सुनको औँठी खोज्न आएको भन्न। बरु अघि नै भन्या भए दुईजना मिलेर खोजेर आधा आधा गरिन्थ्यो नि।
भइगयो नि त, अब दुइटैको उद्देश्य एउटै रहेछ, सुनको औँठी खोज्ने। अब बरु दुईजनाले आधी आधी गरौँला, मिलेर खोजौँ। अब के गर्नु, तपाईँलाई पनि थाहा भइसकेको रहेछ, मलाई पनि थाहा भइसकेको छ, मैले पनि कोदालो ल्याएको छु त्यो।
अनि अघि नै त्यसो भने भए त मलाई पठाउनु पर्दैन थियो।
भइगयो भइगयो, अब धेरै कुरा नगरौँ, खोज्न थालौँ।
ओइ ओइ हल्का रमाइलो।
तँलाई
कस्तो तँलाई भने के खान बिना कारण आक्रमण गरे?
अझै बिना कारण भन्छस्? तँलाई त्यो गाईको भगारो सगारो स्वर भनेको थिएँ, चिया पसलमा बसेर अर्का बुढी मास्टरीसँग चलिरहेको थिइस् रे त, तँलाई लाज शरम लाग्दैन?
लाज शरम लाग्दैन अरे। ल के जब चिया बसेला बसेर चिया खाँदा के भयो त?
खोइ के भयो मलाई थाहा छैन। खुरुक्कन घरमा गएर त्यो भगारो सगारो स्वर अनि त्यो मलको खाल्टाको मल सबै निकालेर राख्ने, त्यहाँ भोलि खेताला आउँछन्, बुझिस्?
ल ल ल ल ल ल कस्तो होला त बुझिस् भनेको त मार्ला।
फेरि सुन, तैँले त्यो घर गएर सबै काम सकाएर हिँड्छ भने तेरो डोडाले भाँचिन्छ नि, बुझिस्?
फेरि कहाँ चाहिँ गयो होला त?
यत्रो मल सबै उठाइसक्यो, खोइ औँठी भेटिँदैन त।
होइन हौ माछा, यतिखेर त सानो फुली पनि भेटिनु पर्ने, यत्रो खोजिसक्यो। त्यो एक तोलाको औँठी चाहिँ कहाँ चाहिँ फालो होला त हौ त्यसले?
हेलो, हजुर हजुर, के भन्नुभयो? त्यो औँठी चाहिँ नि गोठमा खसिया होइन रहेछ अरे, कहाँ खस्यो होला त? ओहो, मलको खाटमा पो। ल ल ल, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ पिरे नगर्नुहोस्। म त्यो मलको खाटतिर हेर्दा पनि हेर्दिनँ, जाँदा पनि जान्नु। ल म त्यहाँ गयो भने फेरि मान्छेले चाहिँ नि ए बल्छी के छ भनेर त्यहाँ बसेर गफ गर्न थाल्छन् कि। म त्यता नगएपछि कुरै खत्तम। राति 12 बजे गएर म खोजिदिन्छु ल, तपाईँ पिरे गर्नु पर्दैन।
मल हातमा अरे, यसले राति झिक्ने भनेको छ।
हामी अहिले गएर झिकाउन जाउँ, खोजौँ।
तर एउटा कुरा नि फेरि, त्यो चाहिँ नि औँठी पायो भने 5-10 हजार चाहिँ चाहिन्छ है मलाई। यहीँ पो फोन आएर मऱ्यो कसको, अहिले काटिदिउँ है। त्यही अब त्यति गरिसकेपछि के बारीसम्म पुर्याइदियो भने नि।
के दाइ लायो औँठी,
पायो औँठी।
भनेपछि राम्रो गाहकी आयो भने हजुरको भैँसी बेच्ने होइन त बखते दाइ?
अँ माने भाइ, भैँसी त बेच्ने नै भने हो, तर एउटा राम्रो गाकी ल्याइदिनुहोस् न।
भनेपछि कहाँ खोज्ने होला त राम्रो गाकी?
मलाई एउटा आइडिया आयो ल, फेसबुकमा भैँसी बिक्री छ भनेर हालिदिने।
हो, यो आइडिया चाहिँ ठिक छ है।
राम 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 राम, कस्तो फटा है त्यो बल्छी।
फटा मात्रै हो, त्यो त इन्टरनेसनल फटा हो त्यो। कहीँ नभए माछा कति फोनै आएर हिँड्छ, त्यसो लएर काना लएर हेलो हेलो भनेर ल पछि अर्को फोन आएपछि पो थाहा भयो त्यसको पहिला फोनै होइन रहेछ। बेकारमा लएर त्यत्रो गोबर सोर्न लाएर हुन त मान्छेले भन्छन् नि, लोभले लाभ लाभले बिलाप भन्ने यही हो। त्यो बेकारमा त्यत्रो हुन त म जस्तै लोभी त किन्दै पनि रहेछ हो, सोरिरहेको थिएँ।
एक फोन यसो चाहिँ नि कानमा लगेर ए हेलो यसो भनेको भरमा पुरा गोठ सफा गर्न लगाइदिएँ आमा। ल कस्तो लाग्यो मेरो आइडिया?
आइडियाको लागि त खाने हो नि बल्छी दाइ, होइन आमा?
अर्कालाई फसाएर काम लगाउनेलाई आइडियाको खाने होइन, चोर बानी भन्छ, चोर बानी।
हुन्छ चोर बानी।
चोर बानी रे। ल बहते काकाले त भैँसी बेच्न लाग्नु भएछ त।
तँलाई चाहिँ कसरी थाहा भयो नि फेरि?
कसरी थाहा पाउनु नि, यहाँ हेर्नु त फेसबुकमा हालेको रहेछ।
ओहो, भैँसीको चित्रै हालेर चाहिँ आमा। छाकमै पाथी दुध दिने भैँसी बिक्रीमा, हान्न हुन्न नगर्ने अत्यन्तै ज्ञानी, मूल्य रु 1,50,000, 13% कर। कर पनि लाइन रहेछ आमा।
राम्रो गाहकी ल्याउनेलाई 5% कमिसन यो 1,50,000 को भैँसीमा 13% जोडेर 5% कमिसन चाहिँ कति हुने रहेछ?
कति हुनु, त्यस्तै 8-8.5 हजार जति हुने रहेछ है बुढी। 8,500 भनेपछि मान्छे चाहिँ को हो नि त?
अनि अस्ति अस्ति त्यो चिया पसलको भैँसी खोज्न आउने मान्छे भेट्या भनेको थियो त, उसैलाई फोन गरेर भन न।
ए हो त साँच्चै, को रे त्यो मान्छे?
लौ न हजुर, तपाईँको गाउँतिर राम्रो भैँसी एउटा पाएँ म 1-1.5 लाखसम्म हाल्थेँ, कतै छैन बेच्ने भनेको।
चिया बनेर भने
आयो आयो पख्ने एकछिन।
भैँसीको कुरा गर्नुहुन्छ, हामी यहाँ हात्ती बेच्ने गरिरहेका छौँ।
छ हजुर चिया। ल ल चिया लिउँ हजुर, चिया लिउँ, चिया लिउँ।
रेला गरेको फेरि तर्सिने होला नि।
ल
अब यस्तो भयो हजुर, अहिले त खासै भैँसी हाम्रोतिर छ र बेच्ने?
अहिले ठ्याक्कै यतिखेर चाहिँ अलि छैन। यसो गर्नु न बरु नम्बर चाहिँ दिइरहनु, हामी ठ्याक्कै कन्ट्याक्ट गर्छौँ नि।
टिप्नुहोस् न त।
नम्बर दिनु त।
अब अहिले ल भन्नु त।
9851095078।
78। ल नम्बर चाहिँ भयो। साँच्ची नाम चाहिँ केमा सेभ गरौँ?
अब भैँसी खोज्न आएको मान्छे अब भैँसी नै भनेर सेभ गर्नुहोस् न।
रिसाउनु चाहिँ नरिसाउनु होला, मान्छेहरू त रायो जस्तो हुनुहुन्छ, अब भैँसी भनेर सेभ गर्नुपर्ने भयो।
हल्का रमाइलो गरेको मास्टर भैँसी
भैँसी हो आयो ल, त्यसको नाम अस्ति मैले भैँसी भनेर राखेको छु। भैँसी भैँसी, ए बाख्रो किन्दा फेरि बाख्रे भनेर छु, बाख्रे बाख्रे भैँसी, ए भैँसी। हेलो,
हजुर को बोले भन्नुहोस् त?
म राजु मास्टर के, राजु मास्टर गाला कोठी भएको अस्ति हामी चिया खाँदाखेरि भेटेको थिएँ नि तपाईँलाई। अनि मैले तपाईँको नाम के राख्ने भन्दा भैँसी राखेँ है भनेको थिएँ नि, हो त्यही मान्छे के?
ए मैले चिने चिने। ए तपाईँ त्यो कोठीवाला?
हजुर।
भर्खरै मलाई कृष्ण दाई बल्छीले भैँसी बेच्नु छ आउनुहोस् भनेर फोन गरेका थिए, म त्यतै आउँदैछु, त्यतै बसेर गफ गरौँला नि।
ल ल ल ल, हेत्तेरिका बर्बाद पो भइसकेको छ त।
के हो फेरि?
यो भैँसीलाई त त्यो किनेर बल्छीले बोलाइसकेको रहेछ नि त। यस्तो पाराले त 5% त उनीहरूले पो खान्छन् अब।
उनीहरूलाई किन खाना दिने? हामी खाने अनि ट्याकुन टुकुन मिलाएर सित्तैमा पैसा।
ओए बल्छी, के सुचारिरहेको छस्? मेरो कुरा सुने। हेर बाबु, अब म बुढी भइसकेँ, काम गर्न सक्दिनँ। बिहान जब एउटा भगारो सोर है भनेर काम लगाएको, अनेक बहाना र आइडिया लगाएर अरूलाई गर्न लाइस्। अब यस्तो पाराले नि कहीँ जिन्दगी चल्ला त हाम्रो। पहिला पहिला गोठाभरि गाई हुन्थे, अब अहिले जाबो एउटा गाई छ, त्यसलाई पनि न पानी छ, न कुँडो छ, न पराल छ। अब सधैँ यस्तो गर्ने हो भने यो गौमाताले हामीलाई श्राप दिन्छ बाबु।
शराब दिन्छ अरे। अब त्यो शराब दिनुभन्दा पहिला नै यो गौमातालाई बेचिदिउँ न आमा, त्यसपछि शराब पनि दिँदैन, शराब सुन्नु पर्दैन, शराब पनि लाग्दैन। के कसो
खै कुनि के हो, भोलि पूजा आजा गर्न पर्ला, मर्दा पर्दा गहुँ चाहिन्छ, गोबर चाहिन्छ, त्यति बेला चाहिँ के गर्छस्?
त्यो बेला जे होला होला। हेर है आमा, यो गाई पाल्ने हो भने घाँस काट्ने, भकारो सोर्ने, पानी हाल्ने, कुँडो दिने, यो चाहिँ म गर्न सक्दिनँ। पाल्ने हो भने जे जे गर्ने हो तिमी आफै गर।
म बुढीले के गर्न सक्छु र बाबु? अब तैँ होस् एउटा भरोसा, अब तैँले नै बेच्छु भन्छस् भने म के भन्नु, त आफै विचार गर।
ल स्वागत छ है भैँसी भाइ, स्वागत छ।
धन्यवाद धन्यवाद कृष्ण दाई। मलाई मास्टरले बल्छीले भैँसी हेर्न आउनु भनेका थिए, म त्यतै आउँछु, त्यतै आएर भेटौँला भनिदिएको छु।
आ पर्दैन तिनीहरूलाई भेट्नु, कुन सा गतिला मान्छे हुन् र तिनी? गाउँमा कसैले गन्दैनन्, बोलीको ठेगानै छैन।
अनि बेच्ने भैँसी चाहिँ नि कसको हो?
त्यो बखते र प्यारीको हो। जाउँ न पहिला हेरौँ।
जाउँ जाउँ ल।
लो यो भैँसी किन्न आउने भैँसीलाई त किनेले पो लिएर हिँडिरहेको छ त।
यस्तो पाराले त 5% त यसैले टप्काउँछ त।
अँ, टप्काउँछ नि त्यति सजिलै।
त्यति सजिलै भन्छ, उहाँ उसले लिएर गएर उहाँ टप्काउनु लागिसक्यो।
तिमी चिन्ता नलेऊ बुढा, यसलाई कसरी भड्काउनुपर्छ मैले जानेको छु।
हो र?
अब चाहिँ नि त्यो भैँसी हेर्न आउने भैँसीलाई च्याप्प भेटिन्छ, फल्याङ फुलुङ पारेर ट्याक्क लाएर आफ्नै गाई भिडाइन्छ। त्यसपछि न घाँस काट्नु पर्यो न भगाएर सोर्नु पर्यो।
त्यो बखते दाइ र प्यारी दिदीले किन भैँसी बेच्न ला भनेर तिमीहरूलाई थाहै छैन।
किन रहेछ मास्टर नि त्यो बखते दाइ र प्यारी भाउजूले भैँसी बेच्न लागेको?
किन हुनु नि, एक त त्यो भैँसी एक हाते एकजनालाई भन्दा दुधै दिँदैन, अर्को बैगुन फेरि त्यो भैँसीको दुध त यति नमिठो छ, यति नमिठो छ। अस्ति अब छिमेकको भैँसीको दुध चिया खाउन त बुढा भनेर बुढा लिन पठाएको, चिया त तितो न तितो खाइसक्नु भयो त मरिजाउँ। तिमीहरू अर्को बैगुन थाहा छ, अस्ति हामीले भुटुन खाना भनेर घिउ लिएर आएको होइन, तरकारी त तितो न तितो खाइ नसक्दै भएको। अनि अर्को कुरा छ नि, त्यो भैँसीको सिङ कान नमिलेको, पुच्छर बाङ्गो। अझ अर्को कुरा, अस्ति बखत दाइले दुध दिने बेला लात्ताले भ्वाक्कै दिएर मलखाना पुर्याइदिएछ। 3 महिना हस्पिटल बसेको त्यो बखत दाइ त्यत्तिकै बेच्न लाग्यो, त्यही भएर बेच्न लाग्यो।
ए त्यही भएर पो त भैँसी बेच्नु पर्यो भन्दा रहेछन्।
कृष्ण दाई, यी गाउँलेको कुरा सुन्दा त बखतेको र प्यारीको भैँसी लक्षण होला जस्तो लागेन मलाई।
ए तेरिका, यिनीहरूको कुरा सुनेर हुन्छ? हिँड्नुहोस् न एकचोटि जाउँ।
कहाँ हिँड्नुहोस्, 1.5 लाख भने थोरै हो। तपाईँ पनि फटा जस्तो लाग्यो मलाई त। त्यो प्यारीको र बखतेको भैँसी त म एक किन्दिनँ, दुई किन्दिनँ।
जीवनजी, जीवनजी, हेत्तेरिका, मुखमा आएको आरा पनि दैवले चुडाएपछि यो मास्टर नि मरेर त हो नि।
ओइ ओइ हल्का रमाइलो।
हेलो, खोइ कहाँ हो? ओ राजु भाइ।
म यहीँ छु, एक फेर पछाडि फर्केर हेर्नु त।
ल यहीँको यहीँ फोन किन उठाएको त?
अब के गर्नु त, अब कति कुरे तपाईँको फोन आउँदै आउँदैन।
अब आयो नि त फोन। हेर्नुहोस् न, त्यो कृष्ण दाईले बखतेको भैँसी राम्रो छ भनेर लगे। बाटोमा जाँदै थिएँ, मान्छेहरूले बखतेको भैँसी राम्रो छैन के छैन भनेको प्याट्ट यो कानले सुने। म त त्यसको घरै नगइकन फर्केर आएँ। हजुर,
हो ठिक गर्नुभयो तपाईँले, जे गर्नुभयो ठिक गर्नुभयो। त्यो बखतेको भैँसी कामै नलाइन्छ। तपाईँले खोजे जस्तो दाममा भैँसी मेरोमा छ, हिँड्नुहोस् उतै घरमै गएर गफ गरौँ। ल हजुर, भैँसी चटक्कै छ, छाकमै पाथी दुध दिन्छ, सिङ कान चटक्क मिलेको। तपाईँको त्यो फेसबुकमा प्रोफाइल पिक्चरमै भैँसीको फोटो हालेर लिएर हिँड्दा पनि केही फरक पर्दैन, त्यस्तो काइदाको छ भैँसी।
कुरो त तपाईँको ठिकै हो।
हजुर
तपाईँले पनि बखतेको र प्यारीको जस्तै भैँसी देखाउनुहुन्छ कि
तपाईँ म प्रति ढुक्क हुनु न, अहिले भैँसी लाने बेला तपाईँलाई म ग्यारेन्टी वारेन्टीको साथ एउटा कागजै बनाइदिन्छु। ल
होइन? यो भैँसी किन्दा पनि वारेन्टी ग्यारेन्टी हुन्छ र भने?
ल किन हुँदैन? अब एक वर्ष एक पाथी दुध दिन्छ भनेर पठाएको हुन्छ, 6 महिनामै अनि आधी पाथी दुध दियो भने हामीले चाहिँ अलिअलि हेर्नु परेन, घटाइदिनु परेन। अनि वारेन्टीको कुरा, अब एक वर्ष 2 वर्षको वारेन्टी हुनसक्छ सिङको कानको। अब 2 वर्षमा सिङ फुक्लियो भने मर्मत गरिदिनु पर्यो, सिङ जस्ता तस्तै बनाइदिनु पर्यो। अस्ति मैले कुरा चल्यो त वारेन्टी दिएर बेचेँ, तपाईँ भैँसीको कुरा गर्नुहुन्छ।
यो कागज गर्ने कुरा चाहिँ नि मलाई एकदमै मन पर्यो। साँच्ची हामी कसको घरमा भैँसी हेर्न जाँदैछौँ रे?
भैँसी हेर्न, भैँसी हेर्न परमानन्द दाइकोमा जाँदैछौँ।
परमानन्द। ए परे भैँसीको दुध खानुपर्छ भनेर घर स्वास्नी बसेको फर्केर।
ए तपाईँ भाउजूले भरेको के कुरा गर्नुहुन्छ? स्याम्पलको लागि तपाईँलाई आधी गिलास जति त्यही दिएर तपाईँलाई चखाइदिनु मिल्छ हामीले। ए बेलुका त खाइहाल्नुहुन्छ नि।
ए पाडै नभए पनि दिन्छ।
ए पाडो कस्तो, तपाईँको पाडोको टेन्सन नलिनु न, दुधको टेन्सन लिनुहोस्।
ल गइहालौँ गाई, जाऊँ न त जाउँ।
जाए जाऊ ल ल हिँड्नुहोस्। भैँसी तपाईँ ढुक्क हुनु दुधको बारेमा। अब यताबाट दाइ नि
ए अब खै त भैँसी बिक्रीमा छ भनेर फोटो खिचेर फेसबुकमा हाले पनि यत्रो बेर भइसक्यो, एकजना गागी आएको छैन।
राजु मास्टरको पो एसएमएस आएछ त।
के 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 हेर न।
मैले एकजना भैँसी किन्ने ग्राहक लिएर आएको छु, तर तपाईँको नाम परमानन्द भनेको छु, त्यही अनुसार गर्नुहोला। ल भैँसी किन्ने ग्राहक त आएछ, तर नाम चाहिँ मेरो चेन्ज गर।
के भयो त? आफूलाई यस्तो दुःख दिइरहने भैँसी बिक्री हुन्छ भने एकछिनको लागि परमानन्दै बन्थ्यो।
ए म परमानन्द।
ल हजुर, यही हो परमानन्दजीको घर। घरमा हुनुहुन्छ कि? ए बाहिरै हुनुहुँदैछ। ए नमस्कार है परमानन्दजी।
ए नमस्ते मास्टर साहब, नमस्ते।
नमस्कार।
ल आउनुहोस्, बसौँ बसौँ।
ल ल
ए हजुर बसौँ।
ल, मैले भैँसी किन्ने गायकी लिएर आइदिएको छु। ल
ए
एकदमै राम्रो हजुर। अब हाम्रो भैँसी बेच्नै पर्ने छ, अब हेर्नु चित्त बुझ्यो भने लिएर जानु के हो, होइन त बुढा?
हजुर भइहाल्छ नि। ल
हो नि प्यारी, बरु जाउँ न भैँसीतिरै उतै।
ल ल ल, अब भैँसी यही हो। ल हेर्नुहोस्, कायदा छ। अलि नौलो मान्छे देख्यो भने अलि दच्किन्छ।
ल हजुर, तपाईँको भैँसी मलाई मन पर्यो। अब भैँसीको बारेमा मास्टरजीले जम्मै भनिहाल्नु भएको छ। अब सिङ कान मिलिहालेर छ, अरू बुझिरहनु पर्छ त तपाईँसित?
पर्दैन पर्दैन हजुर, अब मास्टर साहबले भनेपछि भइगयो नि है प्यारी। अब उहाँले जे भन्नुभयो त्यही हो ठ्याक्कै।
हो नि,
ल
अब मूल्य चाहिँ नि त्यही 1.50 त होला नि, होइन र?
हजुर हो हो, त्यही 1.50 नै हो। हेर्नुहोस् हजुर, यति गुनिलो छ भैँसी, छाकमा एक पाठी दुध कर्रो दिन्छ, घिउ प्रत्येक छाकमा मोही पार्दाखेरि 2 माना कर्रा पर्छ।
कर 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 ल हेर्नुहोस् त,
कहिलेकाहीँ त 2.5 महिना पनि हुन्छ।
ए मैले खोजेकै यस्तै हो हजुर। ल भैँसी चाहिँ नि एकदमै मन पर्यो।
बसेर कुरा गरौँ न यतै आउनुहोस्, घाममा के उभिनु।
हजुर बसेर कुरा गरौँ।
बस बस।
ल परमानन्दजीको घरमा यति राम्रो भैँसी रहेछ।
अनि हजुर,
त्यो कृष्ण दाईले त्यो बखतेको भैँसी लिन जा भनेर लाएर झन्डै फसाएको नि मलाई। उहाँलाई बाटैमा भेटेर यहाँ ल्याउनु भयो।
अनि कहाँ त बखते भनेको त कामै छैन नि भैँसी। त्यो बखते भने त मान्छे खत्तम छ नि है। मान्छे पनि खत्तम, त्यसको भैँसी पनि खत्तम। अब यो लम्बी चम्बी किन कुरा गर्नु, अब तपाईँलाई भैँसी मन परिहाल्यो, अब अहिले अलिअलि बैना गरिरहनुहोस्, बाँकी हामीले भने जति नै गर्ने हो।
हजुर पऱ्यो पऱ्यो,
तर कागज गरिसकेपछि एक महिना म्याद छ होइन, एक महिनाको म्यादमा ठ्याक्कै पछि कागजमा अनुसार ल्याउनु भएको छ होइन।
ल भइहाल्छ नि। 30,000 ल्याएको छ, ल लिनुहोस्।
ए 30,000
हेलो बखते दाई, भैँसी बेच्न लाग्नुभयो कि के हो?
बखते
राम्रो दाम आयो भने बेचिदिनु, प्यारी काकी बेचिदिनु।
जे होस् फेसबुकमा हालेको पोस्टले काम गरेछ होइन त प्यारी काकी?
बखते प्यारी, तपाईँ पनि कृष्ण दाई जस्तै फटाउनु हुँदो रहेछ।
होइन नि, किन्ने चाहिँ म जस्तो हो।
जाल जेल गरेर परमानन्द भनेर बखतेको घर ल्याउनु भयो होइन?
नारायणको नामै परमानन्द हो।
चुप लाग्नुहोस्,
तेरिका फटा नभने भए हुन्थ्यो, बहिनी चाहिँ गरेर गयो भए भैँसी नलाइन कुखुरो लगायो भए हुन्थ्यो। ल त परमानन्दजी, अब भैँसी चाहिँ बिक्री नहुने भयो।
के को परमानन्द?
झन्डै फसाएका फटाहरूले
हजुर मिलेन कुरो, कहाँबाट मिल्नु?
कहाँ मिल्नु नि, यस्ता फटाहरूसित मिल्छ?
अनि तपाईँ भन्नुहुन्छ देशमा मात्रै फटा होला भने गाउँ गाउँमा यस्तै यस्तै फटाहरू छ, कुरा भैँसी मिलेन होइन?
मिलेन नि।
ल अब के गर्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ ल
अब के गर्नु नि, घरमा उता स्वास्नीले बेलुका दुध र भात खानुपर्छ भनेर बसिरहेछ आजै नि।
आजै?
अब दुध दिने त जसरी नि खोजेरै लानु पर्यो, भैँसी भए नि गाई भए नि
ए गाईले नि हुन्छ, यसो गर्नु नि त।
हुन्छ नि।
उसो भने हाम्रो घरमा गाई छ, तपाईँ लानुहुन्छ त ल हिँड्नु, म मिलाएर दिन्छु।
लान्छु ल, हेरौँ न त हिँड जाउँ।
ल अनि हेर्नुभयो नि होइन, भैँसी दाई मेरो गाई, नाम पनि भैँसी दाई मेरो गाई।
हेरे
ल यही गाई हो, सिङ कान पुच्छा ठ्याक्र्याक्क हेर्दाखेरि चिटिक्क परेको, एकदम शोभासिलो छ। ल हेर्नुहोस् ल,
लान त लाने, कति नि दाम?
दाम कति भन्दा तपाईँले भैँसीलाई कति हाल्ने विचार गरेर आउनु भएको थियो? कति?
अब भैँसीले त 1,50,000 हाल्ने विचार गरेको थिएँ नि।
1,50,000। ल अब 1,50,000 चाहिँ म भन्दिनँ, हजुरलाई पनि मर्का पर्ला। त्यसको ठ्याक्र्याक्कै आधा ल 75,000 दिनुहोस्। ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, म फुकाएर पठाइदिन्छु। ल
75,000? बल्छी भाइ तिम्रो दिमाग त ठिक छ? जाबो गाईलाई 75,000 हाल्छन्?
ल कति त कति, ल कति?
ल भाइ, धेरै कुरा गरी नरहौँ। गाई तिमीले बेच्ने नै हो भने 4-5 हजार रुपियाँ दिन्छु, फुकाइदेऊ, अहिले लिएर जान्छु।
4-5 हजार जम्मा?
कति त, गाईको मूल्य नै छैन।
तिमीले ठिक भन्यौ बाबु, यो गौमाताको यति उति भन्ने मूल्य नै छैन, किनकि यो राष्ट्रिय जनावर हो। यो राष्ट्रिय जनावरको कुनै मूल्य नै छैन। अब हामीले कामै नलाग्ने चिज भनेर फ्याल्ने गोबर गहुँ त काम लाग्छ भने यस्तो चिजको पनि मूल्य गर्न सकिन्छ? त्यसैले बाबु, यो राष्ट्रिय जनावरलाई यति दिन्छु उति दिन्छु भनेर पैसामा नतौल बाबु। यो अज्ञानी बल्छीले तपाईँलाई गाई बेच्छु भनेर ल्यायो। क्षमा गर्नुहोस् बाबु, तर म यो गाई बेच्न दिन्न, किनकि यो गाईलाई म लक्ष्मीको स्वरूपमा पुजेर राख्छु।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।